चाहन्छु। तपाईहरुको अनुहारको उज्यालो हेर्दै गर्दा, जाँगर हेर्दै गर्दा, फागुनको 25 गते बिहान रिजल्ट आउँदै गर्दा यो उज्यालो अनुहार अझै उज्यालो हुनेछ र परिणाम रुख चिन्हमा आउँदैछ भन्ने म आशा र अनुमान गर्न सक्दछु। अहिले राष्ट्रव्यापी रूपमा नेपाली काङ्ग्रेस पार्टीको पक्षमा जनमत बढिरहेको छ। म आज मात्रै हिजो यतिखेर सुदूरपश्चिमको केही क्षेत्रहरूमा, कर्णालीको केही क्षेत्रमा, लुम्बिनी प्रदेशको केही क्षेत्रमा थिएँ हिजो म। सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म, हिमाली जिल्लादेखि लिएर मधेसका गाउँसम्म सबैतिर नेपाली काङ्ग्रेस पार्टीको पक्षमा जनमत बढिरहेको छ। कहीँ प्रदेशकै उपसभापति प्रवेश गरेको, कहीँ नयाँ दलको मधेस प्रदेशकै सभापति प्रवेश गरेको, कहीँ रामवीर मानन्धर जस्तो लामो समय कम्युनिस्ट आन्दोलनमा काम गरेर एमालेबाट सांसद र मन्त्री बन्नुभएको व्यक्तित्व प्रवेश गरेको, कहीँ रसुवाको सिँगै जिल्लाको नेतृत्व गरेको एमालेका साथीहरू प्रवेश गरेको। यो क्रममा आज बिहान मात्रै सुर्खेतबाट उड्नु अगाडि कर्णाली प्रदेशको रासोपाको महामन्त्रीजी र सुर्खेत जिल्लाको कार्यवाहक सभापतिजीलाई खादा र माला लगाएर यहाँ आएको। सबैतिर यो लहर बढ्दै गर्दाखेरि म आशा र अपेक्षा गर्छु कि तपाईहरूको जाँगरले यो निर्वाचन क्षेत्रमा पनि परिणाम आउँदैछ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कबीर शर्माजीले जितेर सांसद बन्दै गर्दा व्यक्तिगत रूपमा उहाँ सांसद बन्नुहोला। नेपाली काङ्ग्रेस पार्टीले जित्दा कुनै ठुलो कुरो जितेको हुँदैन। यदि उहाँ हार्नुभयो भने पनि उहाँ त उम्मेदवार भइसक्नुभयो, हारेको कुरा पनि हामी लागि नौलो हुँदैन। तर प्रश्न कबीर शर्मा सांसद बन्ने कि नबन्ने भन्ने छैन। प्रश्न एकजना व्यक्तिलाई सांसद बनाउने, मन्त्री बनाउने र कसैलाई प्रधानमन्त्री बनाउने कि नबनाउने भन्ने छैन। मूल प्रश्न सबैभन्दा गम्भीर भएर सोच्नुहोस्, 84मा हुनुपर्ने चुनाव 82मा किन हुँदैछ? किन 74-75 जना आमाहरूको काख रित्तो भयो? किन सिंहदरबार जल्यो, व्यापारिक प्रतिष्ठानहरू जले, पार्टीका कार्यालयहरू जले? यो जे कारणले देशमा भएको छ, यो आँधी हुरीलाई कसले सम्हाल्न सक्छ? मूल प्रश्न त्यो हो। यदि आज र अब यो निर्वाचन पछाडि ठिक ढङ्गले देशलाई सम्हाल्न सकिएन भने आज केवल 12 वर्षको मात्रै रहेको जेन्जी पछिको पुस्ता जो छ अल्फा भनिन्छ, त्यो 12 वर्ष मुनिको छ। आजको 8 वर्षको युवक बालक 10 वर्षपछि 18 वर्षको हुन्छ। आजको 12 वर्षको बालक 10 वर्षपछि 22 वर्षको हुन्छ। 18 वर्षदेखि 22 वर्षसम्मका लाखौँ युवाहरू हाम्रो अबको 10 वर्षको कामसँग सन्तुष्ट भएनन् भने यो देशमा अर्को विद्रोह हुन सक्छ। त्यो विद्रोह हुँदै गर्दाखेरि के हामी तयार छौँ 70-75 जनाहरू आमाहरूको कोख रित्तो भएको समाचार सुन्नु? के हामी तयार छौँ नयाँ सिंहदरबार बनाइराखेर त्यसमा आगो झोसिएको दृश्य हेर्न? हामी तयार छैनौँ। त्यसैले कसले कुन दलमा मत दिने सोच्नु भएको छ, तपाईँ प्रत्येकलाई मेरो सम्मान छ। तर यहाँबाट कबीर शर्मालाई जिताएर पठाउँदै गर्दा, यहाँबाट मात्रै होइन देशभरिबाट सबैभन्दा ठुलो आकारमा काङ्ग्रेसलाई विजयी गराएर पठाउँदै गर्दा यो देशलाई सम्हाल्ने शक्ति बलियो बन्छ। तपाईँ सम्झिनुहोस्, यो देशले नयाँलाई हेरौँ भनेर 64 सालमा पनि हेऱ्यो। यही भूगोल होइन, 64 सालमा यही नेपाल हाम्रै देश होइन, धेरै वर्ष भएको छैन नि, 17-18 वर्ष भयो। नयाँलाई हेरौँ भनेर संविधान सभाको चुनावमा रोजेको होइन। 4 वर्ष गुज्रियो, अरबौँ रुपियाँ खर्च गयो, दुनियाँमा कहीँ नभएको संविधान सभाको दोस्रो चुनाव गर्नु पर्यो। अनि सम्झिनुहोस्, 64 सालमा गल्ती गरेको देशले 70 सालमा के गर्यो? हामीले 70मा के भन्यो? नेपाली काङ्ग्रेस पार्टीलाई सबभन्दा ठुलो दल बनाउनुहोस्, देशको बागडोर सुम्पिनुहोस्, हामी अरूले जस्तो 4 वर्ष लगाउँदैनौँ, 2 वर्ष भनेको 2 वर्षमा देशको संविधान बनाउँछौँ। कसले भन्यो? हामीले भन्यौँ। नेपाली मतदाताले नेपाली काङ्ग्रेसलाई ठुलो दल बनाउनु भयो, देशको बागडोर सुम्पिनु भयो। एउटा सन्त नेतृत्व गरिरहेको व्यक्तित्व सुशील कोइराला देशको प्रधानमन्त्री बन्नुभयो। नभन्दै 2 वर्षमा देशले संविधान पायो। अगाडि 64मा भएको संविधान सभाबाट किन संविधान बनेन? किन पछिल्लोचोटि संविधान बन्यो? बस यति मात्रै यो देशले गम्भीरतापूर्वक आजको मितिमा सोच्न जरुरी छ। ठन्डा दिमागले सोच्न जरुरी छ। मत दिँदै गर्दा कसैलाई आवेगले, रिसले, झोकले देखाइदिन्छु फलानालाई भन्ने सोचले, 2 दिनदेखि लौकाको तरकारी खाइयो, स्वाद फेरौँ आज घेरौला खाउँ भन्ने खालको सोचले होइन, परिपक्व ढङ्गको सोचले, को नयाँ को पुरानो भन्ने कुरा होइन, परिपक्व दृष्टिकोणले सोच्नु पर्यो। 64 सालमा नबनेको संविधान 70मा किन बन्यो?
तिनै नेताहरू, तिनै राजनीतिक दलहरू, त्यही संविधान सभाको भवन, तर अघि किन बनेन? किनभने आवेग अघि लगाए। पछि किन भन्यो भने काङ्ग्रेसले सबैलाई सुन्यो, काङ्ग्रेसले सबैलाई सह्यो, काङ्ग्रेसले संयमलाई अघि लगायो, विवेकलाई अघि लगायो, देशले आँधी हुरीबाट मुक्ति पायो, देशले संविधान पायो। आज यो देशमा भदौ 23 र 24 पछाडिको प्रदर्शन पछाडि देशमा जे आँधी हुरी चलेको छ, तपाईँलाई के लाग्छ? जम्मा चुनाव गराउन हो के? चुनाव नै पहिलो र अन्तिम समाधान हो? संसद विघटन भयो, अब नयाँ संसद आउनुपर्छ, के त्यही मात्रै समाधान हो? राष्ट्रपतिबाट कोही प्रधानमन्त्री बन्नुभयो, अब जनताबाट निर्वाचित भएर कोही प्रधानमन्त्री आउनुहुन्छ, के त्यही मात्रै समाधान हो? होइन। यो आँधीहुरीलाई सम्हाल्नका लागि यस बीचमा जेनजी युवाहरूले खास गरी आफूलाई प्रश्न गर्नुपर्छ। तपाईँले चाहनुभयो परिवर्तन, को बदलियो? परिवर्तन कसले गर्यो? तपाईँले परिवर्तन के केमा चाहनुभयो? सरकारमा चाहनुभयो, दलहरूमा चाहनुभयो, नेतृत्वमा चाहनुभयो, प्रशासनमा चाहनुभयो, समाजमा चाहनुभयो, सम्पूर्ण क्षेत्रमा तपाईँले चाहनुभयो भन्दैमा परिवर्तन अहिले भइहाल्छ? हुँदैन। तर तपाईँले भरोसा कसलाई गर्ने? परिवर्तनको कसैले सुरुवात गर्नुपर्छ भनेर गर्यो भने उसलाई भरोसा गर्ने कि परिवर्तन गर्न सक्छौ भन्नेलाई गर्ने? त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी तपाईँहरूको बिचमा आउँदै गर्दा अरू कसले रोज्नुहुन्छ कसले रोज्नुहुन्न थाहा छैन, तर नेपालको प्रत्येक जेनजीले रोज्दै गर्दाखेरि रुख चिन्हलाई मत दिन के कारण जरुरी छ भने तपाईँले 74 जनाको बलिदान दिएर देशमा परिवर्तन चाहनुभयो। अरू कोही बदलिए बदलिएनन् थाहा छैन, तर विशेष महाधिवेशन गरेर नेपाली काङ्ग्रेस पार्टी नयाँ भएर आएको छ, नेपाली काङ्ग्रेस पार्टी बदलिएर आएको छ। त्यसैले यो बेलामा बडा ठन्डा दिमागले घरमा बसेर सोच्नुहोस्। काङ्ग्रेससँग जे रिस होला हामी क्षमा मागौँ। हाम्रा अग्रजहरूले गरेका कुराहरू गर्व गर्ने खालका छन्, विगतमा भएका कमजोरी आत्मालोचना गर्ने खालका छन्। यो देशमा जे राम्रो भए सबै हामीले गर्यौँ भन्दैनौँ, यो देशमा जे बिग्रिए सबै अरूले गरे भन्दैनौँ। राम्रा कुराको अंशियारी पनि हामी लिन्छौँ, बिग्रिएका कमी कमजोरीलाई पनि सच्याउने सङ्कल्प हामी गर्छौँ। हामी जान्दछौँ यो देशलाई शान्तिमा पुर्याउँदै गर्दा गिरिजाप्रसाद कोइरालाले नेतृत्व गर्नु, संविधान लेख्दै गर्दा सुशील कोइरालाले नेतृत्व गर्नुभयो, संविधान र सङ्घीयताको कार्यान्वयन गराउँदै गर्दा शेरबहादुर देउवाले देशको नेतृत्व गर्नुभयो। आज पछिल्लो पुस्ता नेतृत्वमा आयो भन्दै गर्दा हाम्रो अघिल्तिर अग्रजहरूले गरेका कुरालाई हामी बिर्सन सक्दैनौँ। नेपाली काङ्ग्रेस पार्टीले देशका सामुन्ने शिर निहुराउनु पर्ने कर्म गरेको छैन, शिर ठाडो पारेर उभिने कर्म गरेको छ। अग्रजहरूले गरेको कर्मलाई त्यो सम्झिन्छौँ। त्यसैले कसैलाई पुरानो रोज्नु छ, सबैभन्दा पुरानो भरपर्दो कम्पनी रोज्नु छ, अनुभवी कम्पनी रोज्नु छ, 12 रेक्टर स्केलले भूकम्प आउँदै गर्दा पनि नढल्ने कुनै राजनीतिक दल रोज्नु छ, पाको रोज्नु छ भने त्यो तपाईँले रोज्ने दल काङ्ग्रेस हो। अनि तपाईँलाई यदि नयाँ रोज्नु छ, नवीन रोज्नु छ, बदलिएको रोज्नु छ भने विशेष महाधिवेशनबाट बदलिएर आएको काङ्ग्रेसलाई तपाईँले रोज्ने हो। त्यसैले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, एमाले भने जस्तो भदौ 23 अगाडि सबै ठिकठाक थियो भन्यो, गलत भन्यो। एमालेलाई लाग्छ भदौ 23 अगाडिको नेपाल सब ठिकठाक थियो, बिल्कुल गलत। रासोपालाई लाग्छ भदौ 23 अगाडिको नेपाल सम्पूर्ण रूपले बेठिक थियो, भदौ 23 अगाडिको नेपाल सबै खराब थियो, सबै निराश मात्रै थियो, सबै भ्रष्ट मात्रै थियो। उसलाई लाग्छ त्यो पनि गलत। सत्य के हो? सत्य भदौ 23 अगाडि यो देशमा कैयौँ राम्रा काम भएका थिए। बाटो नपुगेका गाउँहरूमा बाटो पुगेको थियो। मनाङमा म बाटो हिँडेर आएको छु अहिले भर्खरै, डोल्पामा म अलिकति बाटो हिँडेर आएको छु अहिले भर्खरै, हिमाली जिल्लामा पुग्दै गर्दा मोबाइलमा गफ गर्दै आएको छु अहिले भर्खरै। के ती गाउँमा पुगेका अलिकति भए पनि बाटोहरू, अलिकति बलेका बिजुलीहरू, भएका केही प्रगतिहरू, निजी क्षेत्रको इष्ट विस्तार के नभएको कुरा हो? संसारमा अरू देशले मात्रै गरे, नेपाल पुरै जिरोमा हो। यदि केही भएको छैन भनौँ भने यो देशमा निराशा मात्रै सम्प्रेषण गर्न सकिन्छ। निराशा सम्प्रेषण गर्ने काम बन्द गर्नुहोस्। निराश मानिसहरूको देश बन्दैन। देशमा केही भएको कुरालाई देख्नुपर्छ, उज्यालो केही चम्किलो केही छ भन्ने देख्नुपर्छ, केही जुनकिरी टिमटिमाएको देख्नुपर्छ, कालो बादलमा चाँदीको घेरा देख्नुपर्छ, फुलको आँखामा फुलै संसार भन्ने मानसिकतालाई सम्झिनुपर्छ। यो देशमा केही नभएको भन्ने होइन, केही भएको थियो। तर के भदौ 23 अगाडिको नेपाल सबै ठिकठाक थियो? त्यो पनि गलत। भदौ 23 अगाडिको नेपाल सब ठिकठाक पनि थिएन। 34 वर्षमा 30वटा सरकार बन्दै गर्दा प्रधानमन्त्री भएकाहरूलाई खुसी लाग्यो होला, नागरिकलाई खुसी लागेन। खेतमा किसानले मल नपाउँदै गर्दा नागरिकलाई खुसी लागेन। सिडिओ कार्यालयमा जाँदै गर्दा पल्लो कोठा र पल्लो कोठा, माथिल्लो तला र तल्लो तला गरेर अब भोलि आऊ भन्दै गर्दा नागरिकलाई खुसी लागेन। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिलेको विषयवस्तुलाई बडा संयमसँग पहिचान गरौँ भन्छ। सबै बेठिक थियो भनेर सोच्यौँ, गलत हुन्छ। सबै ठिक थियो भनेर सोच्यौँ, गलत हुन्छ। भएका राम्रा कामहरू चिनौँ, सबै मिलेर गरेको, गर्न नसकेका कामहरू पहिचान गरौँ, ती कामहरूलाई कसरी गाँसेर जाने भन्ने कुरा हो। त्यसैले यो बेलामा निर्वाचनमा मत दिएर कबीर शर्मालाई जिताउँदै गर्दा हामीले सोच्ने यति हो कि संयमका साथ सबैलाई गाँसेर लिएर जाने तागत सम्हाल्नु कसले छ भन्ने कुरा, बलियो बन्छ सम्हाल्ने शक्ति भन्ने कुरा सोच्न जरुरी छ। सम्हाल्ने कुरा मुख्य हो, सजाउने कुरा त्यसपछि हो। देशलाई पहिला सम्हाल्नु पर्यो अनि देशलाई सजाउनु पर्यो। देशलाई सम्हाल्ने सकिएन भने देशलाई सजाउन सकिन्न, देशलाई सजाउन सकिएन भने फेरि देशलाई पछिल्लो दशकमा सम्हाल्न सकिन्न। यो तथ्यलाई बुझ्नु पर्यो। तपाईँ यदि फेवाताल जानुभयो भने के हुन्छ? बोटिङ गर्नुहुन्छ। बोटिङ गर्दै गर्दाखेरि नाउ चलाउनेले यसरी पानी फ्याँकिरहेको देख्दाखेरि तपाईँलाई के लाग्छ? आफू पनि त्यो भाटा मागेर, पखेटा मागेर पानी फ्याँको सिकौँ लाग्छ। त्यसरी कैयौँले गर्नुभएको छ। त्यो सिक्दै गर्दाखेरि नाउ चल्न थाल्छ, पानी पछाडि फ्याँक्दै गएपछि। तपाईँले गरेको देखेपछि सँगै गएको साथीले के भन्छ? खैले म पनि सिकौँ भन्छ। उसले पनि पखेटाले पानी फाल्न थाल्छ, नाउ चल्न थाल्छ, खुसी लाग्छ चल्दै गरेको देख्दा। तर फेवातालको बिचमा पुगेपछि कथम कदाचित आँधी आयो, हुरी आयो, छाल आयो भने, नाउ हल्लिन थाल्यो भने, नाउ डुब्ला भन्ने हुन थाल्यो भने त्यो जान्ने नाविकले के भन्छ थाहा छ? भाइ हो, सिक्ने काम पछि गरौँला, अहिले पहिला चाहिँ बाँच्ने काम गर्नु पर्यो, देऊ मलाई यो कमान्ड भनेर उसले भन्छ। बस काङ्ग्रेसले आज त्यही भनिरहेको छ, सिक्ने काम फेरि गरौँला, जित्ने काम पनि फेरि गरौँला, सबले देशलाई सम्हाल्नुपर्छ भन्ने छ। त्यसैले आज यो निर्वाचन क्षेत्रबाट तपाईँहरू सबैको साथ र समर्थनले कबीर शर्मा विजयी बन्दै गर्दाखेरि देश सम्हाल्ने कामलाई सबभन्दा पहिले बल पुग्छ। देश सम्हाल्ने भन्दै गर्दा एउटा भिजनका साथ सम्हाल्ने हो। विदेशमा रहेका नेपालीहरूलाई नेपालको समुन्नतिमा कसरी गाँस्ने? कसैलाई के लाग्छ? हामीले जित्यौँ भने 100 दिनभित्रमा अमेरिका र अस्ट्रेलियाको भित्ताहरूमा पोस्टर टाँस्न आउँछौँ। नेपालमा पनि अमेरिका र अस्ट्रेलियाको जत्तिकै कमाई त्यत्तिकै हुन सक्ने खालको नारा लिएर आउँछ। होइन, यस्तै कुरो पत्याएर देश चल्ने हो? कुनै राजनीतिक दल हामीले जित्ने बित्तिकै अस्ट्रेलिया अमेरिकामा बसेकाहरू फर्किन्छन् भन्नेले भन्न कसरी सकेको? ताली बजाउनेले ताली बजाउन कसरी सकेको? विश्वास गर्नेले विश्वास गर्न कसरी सकेको? काङ्ग्रेस त्यो भन्दैन। काङ्ग्रेस भन्छ विदेशमा रहेको नेपालीलाई देशसँग गाँस्ने भिजन चाहियो। नेपाल एउटा छैन, दुईटा छ। संसारमा आज हरेक देश एउटा छैन, दुईटा छन्। हरेक देश दुईटा छ। एउटा देश त्यही देशभित्र बस्छ, एउटा देश त्यो देशको नागरिक संसारको पल्लो कुनामा गएर बस्छन्। नेपाली आज लाखौँको सङ्ख्यामा बाहिर छन्। तिनको तन मन र धनलाई कसरी गाँस्ने मुख्य प्रश्न हो। काङ्ग्रेसले जीडीपीपी भन्ने कन्सेप्ट प्रतिज्ञा पत्रमा ल्याएको छ। जी भनेको गभर्मेन्ट, डी भनेको बाहिर बस्ने नेपालीलाई जनाउने डायस्पोरा, पी भनेको प्राइभेट सेक्टर पार्टनरसिपको कुरा। सरकारले पनि लगानी गर्ने अंश निश्चित, बाहिरका नेपालीले निश्चित लगानी गर्ने, प्राइभेट सेक्टरले निश्चित लगानी गर्ने, ठुला परियोजनाहरू बनाएर जाने, बाहिरको नेपाली पनि गाँसिन्छ। बाहिरको नेपालीले पनि नेपाल फर्किँदै गर्दा नियमित रूपमा प्राप्त गर्न सक्ने नाफाको हकदार उनीहरू बन्छन्। अनि तपाईँको कोही आऊ भन्दै गर्दा आउँछन्। हामीले टाँसेका कुनै रङ्गीन पोस्टर कुनै सहरमा बडे बडे पोस्टर टाँसेर कोही नेपाली बाहिरबाट फर्किँदैनन्। अन्तर्राष्ट्रिय एयरपोर्टमा गएर भरे साँझ गमलङ्ग अँगालो मारेर बाबु बुद्ध जन्मिएको देश छोडेर कहाँ जाँदैछौ भन्दै गर्दा कोही रोकिँदैनन्। त्यसैले बढी भावनात्मक कुरा गरेर हुँदैन, आदर्शका कुरा मात्रै गरेर हुँदैन, सस्तो कुरा गरेर मात्रै हुँदैन, जिम्मेवार र परिपक्व कुरा गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टी विकास विगतमा भयो कि भएन, केही भयो कि भएन भन्दा भयो भन्छ, तर जति हुनुपर्थ्यो भयो कि भएन भन्दा भएन भन्छ। बितेको 30 वर्षमा काम भयो कि भएन भयो, तर कति भयो? बितेको 30 वर्षमा 10 वर्षमा गर्न सकिने काम भयो। 10 वर्षमा गर्न सकिने काम 30 वर्ष लगाएर भयो। त्यसैले हामीले के गर्नु छ? अबको 10 वर्षमा 30 वर्षमा गर्न सकिने काम गर्नु छ। बाटो बन्ने कुरालाई गति बढाउनु छ, पुल बन्ने कुरालाई गति बढाउनु छ। यो कसले भन्छ? सबै राजनीतिक दलले भन्छ। तर यसको लागि भिजन के हो? मुख्य प्रश्न त्यो। एउटा दलले के भन्छ? यदि बाटो ढिलो बन्यो भने, पुल ढिलो बन्यो भने के गर्ने? श्रमिकलाई, ठेकेदारलाई, इन्जिनियरलाई ल्याएर कहाँ बाँध्ने? रुखमा बाँध्ने। के अमेरिका, श्रमिकलाई रुखमा बाँधेर बनेको हो? के बेलायत ठेकेदारलाई रुखमा बाँधेर बनेको हो? यदि यो भिजनलाई नै कसैलाई मनपर्छ भने काङ्ग्रेसलाई मत नदिनु होला। ठेकेदारलाई, इन्जिनियरलाई या श्रमिकलाई रुखमा बाँधेर बाटो छिटो बन्छ भन्ने सोच छ भने काङ्ग्रेसलाई मत नदिनु होला। तर यदि कानुन केही बदलेर, खरिद ऐनलाई बदलेर, ठेक्का प्रक्रियालाई बदलेर अनि सूर्य अस्त नेपाल मस्त भएर सुत्ने देशलाई राति पनि जाग्ने बनाएर यदि समुन्नतिको गति बढाउन सकिन्छ भन्ने विश्वास लाग्छ भने काङ्ग्रेसलाई मत दिनुहोला। हामी अनुभवबाट खारिएका छौँ, अनुभवबाट दीक्षित भएका छौँ, हामी जान्दछौँ। धनी देश अमेरिका राति पनि बाटो बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल रात परेपछि सुत्छ। सूर्य अस्त नेपाल मस्त हुन्छ। रातभरि पनि अस्पतालमा स्लाइन चल्न मिल्ने, रातको 12 बजे या बिहानको 4 बजे उठाएर बाबा तपाईँले औषधि खाने बेला भयो भनेर नर्सले औषधि खुवाउन मिल्ने, दुर्घटनामा तपाईँ पर्नुभयो म परेँ भने मध्यरातमा पनि अपरेसन थिएटरमा गएर एउटा डाक्टरले तपाईँको मेरो जीवन बचाउन मिल्ने, अनि बाटो र पुल निर्माण गर्ने काम दिनको उज्यालोमा गरेर साँझ परेपछि सबै नेपाली सुत्नुपर्ने। सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् या नपिएर होस् नेपाल पुरै सुत्ने। नेपाली काङ्ग्रेसले प्रतिज्ञा गरेको छ, नेपाल अब सुत्दैन, रातिको समयमा पनि बाटो र पुल बनाउने कामहरू भएर जान्छ। त्यसको लागि गर्नुपर्ने कानुनी सुधार, प्रक्रियाको सुधार, भुक्तानीको प्रक्रियाको सुधार, यो कुरा गरेर जान्छ। संयमले बन्ने बनाउने भन्ने कुरा गरेर जान्छ। नेपाली काङ्ग्रेस पार्टी यो सबै गर्दै गर्दा भ्रष्टाचार नियन्त्रण गर्ने कुरोलाई केन्द्रमा राख्छ। विगतमा बनेका कानुन काङ्ग्रेसले बनाएका हुन्। जेनजी युवाहरू सर्च गरेर हेर्नुहोला, गुगलमा सर्च गरेर हेर्नुहोला, अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2048 सर्च गर्नुहोस्, काङ्ग्रेसको नेतृत्वमा बन्यो। भ्रष्टाचार निवारण ऐन 2059 सर्च गर्नुहोस्, काङ्ग्रेसको नेतृत्वमा बन्यो। 2074 सालको भदौको 1 गते जारी भएको मुलुकी अपराध संहिता काङ्ग्रेसको नेतृत्वमा बन्यो। अहिले भएको अख्तियारलाई अलिकति बलियो बनाउने काम काङ्ग्रेसको नेतृत्वमा भयो। काङ्ग्रेसकै कैयौँ मान्छेहरू जेल जानुभयो, तर पुगेन, यो कानुन पुगेन, अख्तियार यही ढङ्गको रहेको पुगेन, अख्तियारको पुनर्संरचना गर्नु पर्यो, कानुन अझै बलियो बनाउनु पर्यो। अनि यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरा अन्यत्रबाट होइन, काङ्ग्रेस भित्रैबाट सुरु गर्नु पर्यो। हामी घोषणा गरेका छौँ, हाम्रो पार्टी बनेको सरकार बनेपछि नेतृत्व गर्न आइसके पछाडि अरूको छानबिन गरेर होइन, हामी हाम्रै नेताहरूको, चाहे अहिलेका सभापति रहेका गगन कुमार थापा मन्त्री भएको बेला सम्पत्ति बढ्यो कि घट्यो भन्ने कुरा होस्, चाहे विगतमा प्रधानमन्त्री रहनुभएको शेरबहादुर देउवाको सम्पत्ति बढ्यो कि घट्यो भन्ने कुरामा होस्, बाँकी कोही कुनै नेतालाई कुनै मुलाहिजा नगरिकन यो देशमा भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा छानबिन गर्दा अरूतिर औँला ठडाएर होइन, काङ्ग्रेस आफूभित्रबाट सुरु गर्न चाहन्छ। यसरी जाँदै गर्दाखेरि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यी सबै काम गर्नका लागि बलियो टिम चाहिन्छ। कति बेला के लाग्छ, कोही अमुक व्यक्तिलाई प्रधानमन्त्री बनाएर देश बदलिन्छ, होइन। केवल गगन थापालाई प्रधानमन्त्री बनाएर देश बदलिन्छ भन्ने भ्रममा हामी छैनौँ। कसैलाई लाग्छ एउटा हिरोले देश बदल्न सक्छ, एउटा राजनीतिक दलको तर्फबाट प्रस्तावित उम्मेदवार हात हल्लाउँदै हिँडिरहनु भएको हुन्छ, हात हल्लाएर छानामा चढेर हात हल्लाएर देशका सामुन्ने आफूलाई आफ्नो दृष्टिकोण प्रस्तुत कसरी भइरहेछ हामी बुझ्दैनौँ। चुनाव जित्दै गर्दा उपेन्द्र कार्की पनि यहाँ जित्नु भएको थियो, 5 वर्षका लागि शपथ खानु भएको थियो उपेन्द्र कार्कीले, 5 वर्षका लागि यहाँको गाडी कुदाउने लाइसेन्स लिनुभएको थियो उपेन्द्र कार्कीले। त्यो 5 वर्षका लागि सेवा गर्ने कर्तव्यमा यहाँ उहाँ हुनुहुन्छ। चिरीबाबु महर्जन ललितपुरको महानगरको मेयर भएर अहिले पनि जिम्मेवारीमा हुनुहुन्छ। काङ्ग्रेसले उम्मेदवार बनाउँदा एकजनालाई मात्रै पनि स्थानीय तहमा जितेको साथी या प्रदेशमा जितेको साथीलाई सङ्घमा उठाएन। किन उठाएन? किनभने तपाईँलाई 5 वर्षको जिम्मेवारी जहाँ दिइरहेको छ त्यहाँ काम गर्नुहोस् भन्नका लागि उठाएन। आफ्नो पाएको जिम्मेवारी, प्राप्त गरेको लाइसेन्स बमोजिमको जिम्मेवारी पुरा नगरेर आकाङ्क्षा मात्रै राखेर देश बन्दैन। राजनीति बदल्ने कुराको संस्कृतिलाई त्यसले बल पुग्दैन। त्यसैले क्याप्टेन बनाएर मात्रै हुँदैन, क्याप्टेन बलियो भएर मात्रै फुटबल जितिँदैन, मेसी बलियो भएर जान्ने भएर मात्रै अर्जेन्टिनाले फाइनल जित्दैन। वर्ल्ड कप आउँदैछ, नेमार एकजनालाई उतारेर ब्राजिलले या एम्बापे एकजनालाई उतारेर फ्रान्सले वर्ल्ड कप जित्दैन। त्यो स्ट्राइकर सँगसँगै क्याप्टेन सँगसँगै मिडफिल्डरहरू राम्रो चाहिन्छ, डिफेन्डर राम्रो चाहिन्छ, किपर राम्रो चाहिन्छ। सिङ्गो टिम भइसकेपछि अनि विजय हासिल गर्न सकिन्छ। आज गगन थापालाई अगाडि सार्दै गर्दा हामीले पर्फेक्ट टिम बनाएका छौँ, योग्य विज्ञ साथीहरूसहितको टिम बनाएका छौँ। चुनाव जितेर आउने कोही युवाहरू गाँसेर, पाकाहरू गाँसेर, योगदान र योग्यता भएकाहरूलाई गाँसेर हामी त्यो टिमलाई लिएर जान्छौँ। त्यो टिमलाई सिंहदरबारमा गगन थापाले प्रधानमन्त्रीको शपथ ग्रहण गरेर उभिएको बेलामा हामीलाई सँगसँगै उभिने कबीर शर्मा यो क्षेत्रबाट चाहिएको छ। यो क्षेत्रबाट गएर योगदान गर्न सक्ने व्यक्तित्व चाहिएको छ। तपाईँले भरोसा गर्दै गर्दा यहाँ कबीर शर्माले राख्ने कुराहरू केवल कबीर शर्माको व्यक्तिगत हुने छैन, त्यो नेपाली काङ्ग्रेस पार्टीको पनि हुन्छ। तर म आग्रह गर्न चाहन्छु, सामान्य चुनावमा जाने गर्दा सामान्य व्यङ्ग्यहरू होला, तर काङ्ग्रेसले कम्तीमा दुईटा कुरा गर्नु हुँदैन। मञ्चमा उभिएर विपक्षीलाई गाली गरिरहन जरुरी छैन। कमजोरी केलाउने, सामान्य व्यङ्ग्य हुने एउटा कुरा।